हेलो, म हुँ तपाईहरुकै आफ्नी प्यारी कोमल। न्यू डे न्यू भ्लगका साथ म कोमल उपस्थिति भइसकेको छु। मेरो देश तथा विदेशमा छरेर रहनुभएका सम्पूर्ण नेपाली जनहरू माझमा आउँदै गरेको विजया दशमी, बडा दशमीको धेरै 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 एडभान्समा शुभकामना भन्न चाहे साथीहरू। आजको दिनदेखि त फुलपाती पनि भित्रिहाल्यो, माडकाट, अब मासुको भजेल्का लाग्नेछ मान्छेहरूको घरमा। मासु त कति खाने हो कति खाने हो है साथीहरू। अनि सबैजनालाई मैले मनैदेखि दसैँको शुभकामना दिन चाहे साथीहरू। मेरो भिडियो हेर्नु भएको छ भन्ने आशा चाहिँ लागेको छ। मेरो भिडियो कस्तो लाग्छ के लाग्छ अन्तिमसम्म हेरेर माया साथ सपोर्ट दिनुहुन्छ भन्ने आशाका सहित न्यू भिडियोको सुरुवात गरिसकेको छु साथीहरू। यति भिडियो हेर्दै जानु भएर भिडियो मन परेछ भने भिडियोलाई चाहिँ लाइक गर्न नबिर्सिनुहोला अनि कमेन्ट पनि छोड्न नबिर्सिनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू, घामले तडङ्ग पार्यो है, नयाँ हुनुहुन्छ भने साथीहरू च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने आश राखेँ मैले है साथीहरू। अलिअलि बजारमा किनमेल गर्ने सामानहरू छ, त्यही भएर म किन्न जाँदैछु है साथीहरू। आज सामानहरू नकिन्ने भने त साथीहरू भोलिबाट त झन् पसलहरू सब बन्द भइहाल्छ। मेरो क्यामेरालाई म यहाँनिर अड्डाउँछु भनेको त क्यामेरा त अड्डिँदै अड्डिन्न त साथीहरू, के भएको? अनि त्यही भएर म जाँदैछु है साथीहरू, एकछिन सामान सुमुनहरू किनमेल गरेर ओरेर आउनु पर्यो। मसँग अन्तिमसम्म जोडिनु होला। कोमलले के गर्छ कसो गर्छ भनेर भिडियो मार्फत हजुरहरूलाई जानकारी दिइहाल्नेछ। I love you, माया माया छ है सबैजनालाई। भिडियो हेर्दै गर्नु होला है अन्तिमसम्म। हाम्रो भाइले अस्ति मलाई लाइफ टाइमको लागि हुन्छ दिदी यो मोबाइल लैजानुहोस् भनेर भन्नुभयो। नानीको लागि मैले मोबाइल लगिदिएँ, चार्जर अट्की अट्किरहेको थियो, यहाँ आएपछि फेरि चार्जरमा लागिहाल्यो ठ्याक्कै। म बाइलो भएर मैले ल्याएर आए जस्तो भयो साथीहरू। के समस्या भएर रहेछ थाहा भएन। भाइ कता जानुभएको रहेछ, बहिनी हुनुहुन्छ। अनि नयाँ टाउको किनेर लैजाने हो कि त्यसैमा काम चलाउने कि के गर्ने? हामी चाहिँ यहाँ मेघे भाइ खड्का भाइको घर पसलमा आएको छौँ है साथीहरू। मेरो छोराले फेरि यहाँ डेकोरेसन गर्नुभएको रहेछ दसैँको लागि। मेरो छोराले फेरि भक्कभरि बेलुन यसलाई चाहियो रे। यहाँ के माग्छ के माग्छ है यसले? त्यहाँ बेलुन पनि छ, त्यो डेकोरेसन पनि दिनुभएको छ, फेरि पनि यसलाई चाहिएको छ है। चाहिएको छ है सानोलाई चाहिएको छ। यसले के के मागेको छ है बहिनी, के के मागेको छ यसले? सारा दोकानै उठाएर लगेर जाने जस्तो मानेको छु मैले। गाह्रो छ नि हो साथीहरू, गाह्रो छ। हाम्रो घर चाहिँ सानसुन सानसुन रहेछ। म चाहिँ अहिले सामान किन्न आएको थिएँ, अलिअलि पसलहरू छाडा खोलेको रहेछ। यहाँ मेघे भाइको दोकानबाट जान्छु अनि किन्नु पर्ला भन्ने सोचिरहेको छु। भाइ कति बेला आउनुहुन्छ, भाइको वेटिङमा बसिरहेको छु साथीहरूमा। अलिअलि छाडाछुडुक सामान किनेर चाहिँ लानुपर्छ है साथीहरू, नत्र भोलिबाट त ठ्याम ठुमै पुरै दसैँ लागिहाल्छ। यस्तो छ हाम्रो घोराई बजार। घिउ छ कि नै? घिउ छ? आधी केजी घिउ दिनु न। म चाहिँ घिउ लिन पर्यो भनेर साथीहरू लमे डेरीमा आएको छु। यसमा मेरो दोष छैन साथीहरू, मैले आधा केजी घिउ लगेँ। सानी माया आऊ है, हाम्रो घोराई बजार है साथीहरू। आउनु माया, आऊ आऊ। यो डाकाले फेरि सुत्ला र बजार जाम्ला भनेको मान्दै मानेन। आऊ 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 आऊ। दसैँको बेलामा आजभोलि एकदम फाइदा भनेको मेडिकललाई, किनकि मेडिकललाई फाइदा हुनु भनेको भाइरल ज्वरोले गर्दा आजभोलि मेडिकल हेर्नु सानादेखि ठुलासम्म मेडिकलहरू सब छ्याप छ्याप्ती बिजी, फुर्सद पाएको छैनन् बिचरा। दसैँको सपिङ गर्न पनि फुर्सद पाएका छैनन्। अनि भन्नुहुन्छ भने कपडा पसलेहरूलाई पनि फाइदाको फाइदा छ अहिले है। 7 वर्षकोलाई बमेट रोक्ने, बमेट मात्रै। माया हजुर, मैले चाहिँ साथीहरू टाउको चाहिँ समस्या हो भनेर भने भाइले, अनि त्यही भएर म चाहिँ यो टाउको लगेर जान लाएँ। योभन्दा त बरु नयाँ मोबाइलै किनेको हुन् रहेछ भन्ने जस्तो भइरहेछ अहिले त मलाई, पछुतो पो लागिरहेछ। यहाँ घरि के बस्छ घरि के बस्छ। टाउको कति हो टाउकोलाई फेरि बहिनी? टाउकोलाई कति हो?
कति गर्ने दिदीलाई?
हेर त खस्या।
हजुर, 200 रुपियाँ।
200 रुपियाँ रे। चार्जर चाहिँ मेरो है फेरि।
हजुर हजुर,
हजुर, हेर्नु न, हजुर हजुर, बल्ल ल नमस्कार। सब्सक्राइब भएको छ कि नै मेरो युट्युब च्यानल? राम्रो छ। सब्सक्राइब गर्नु छ कि नै बहिनीले नि?
देखाइदिनु नि त्यो मलाई, देखाइदिनु हजुरले देखाइदिनु, देखाउनु भयो नि, त्यही भएर हेर्ने हो है।
देखाउनु त
म दिदीको थाहा पाएपछि भन्नु भने पछि देखाइदिनु भएको थियो साँझ।
तपाईँले। यहाँ दुईवटा पुरै बिजी, एकदम व्यस्त हुनुहुन्छ। म चाहिँ बजारमा लखर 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 हिँडिरहेको छु है साथीहरू। यहाँ एकछिन मोबाइल पसलमा थियो, काम थियो, अनि त्यही भएर यहाँ मोबाइल पसलमा आएको छु। किन भन्नुहुन्छ भने फर्स्ट टाइम किन्ने हाम्रो औकात छैन क्या, अनि त्यही भएर हामी सेकेन्ड ह्यान्डबाटै काम चलाउँछौँ, हो कि नै? यहाँ भाइहरूले पुरै आइफोन हेरिरहेछन्।
हो, एकदम हो।
Welcome छ है मेरो युट्युब च्यानलमा भाइहरूलाई।
ल, दिदीको च्यानलहरूलाई चाहिँ सब्सक्राइब गरिदिनु होला सबैजनाले।
ल स्वागत छ। ह्यान्डसम ह्यान्डसम भाइहरूले मोबाइल हेर्दैछन् साथीहरू। पसल फेरि पसलको डेकोरेसन भन्नुहुन्छ नि फेरि सबै पहेँलै पहेँलो, मालिक पनि पहेँलो, पहेँलै पहेँलो। हजुर, यो फेरि मोबाइलको कभरहरू पनि सब पहेँलै पहेँलो रहेछ क्या।
म त बोर्डर मान्छेहरू
एउटा न एउटा त पर्छ।
पर्छ एउटा।
अनि अहिले तत्कालै यो गर्ने। ल यहाँ लकी ड्रमा चाहिँ के पर्नु त रहेछ यहाँ दाजु चाहिँ।
15 खै कति देखाउनु न।
चार्जर
चार्जर।
म्याक्सिमम मान्छेलाई त इयरबड र चार्जर नै होला है।
चार्जर पऱ्यो 150को हुँदैन।
150।
राम्रै राम्रै छ।
150 200 त अनि यार। बिजी पनि हुनुहुन्छ,
कुन चार्ज चाहियो भने त्यो चार्ज दिन्छु तपाईँलाई।
दाइ अहिले अलिक बिजी हुनुहुन्न चाहिँ म बेलुकातिर आउँछु है।
हजुर,
यहाँ हेर्दा हेर्दा एउटा फोन किन्ने मान्छेलाई एउटा चार्जर पर्यो।
ओके।
के चार्जर हो के रे?
150 200 भन्दा बढी पर्छ।
यता झुक्काउने, एक्साइटमेन्ट गराउने है।
त्यो एउटा बिर्सेँ, त्यत्रो हेडफोन पऱ्यो त।
कहाँ पऱ्यो हेर्नु?
ल कहाँ गइन् नानी? ए खै साथीहरू, म चाहिँ सरर फर्किँदैछु है, घरतिर फर्किँदैछु। अदालत रोकेर आइपुगिसकेको छु। हाम्रो मोबाइल खस्ने हो कि यहाँबाट। वाउ, आजको वेदर चाहिँ दामी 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 छ है साथीहरू, दामी दामी दामी। अब यहाँबाट अन्डा र झाडु लगेर जानुपर्ने हुन्छ। लु यहाँ त बन्द पो रहेछ त यो त साथी, कहाँबाट लिएर जानु अन्डा? अब मैले सधैँभरि लिएर जाने पसल यो सृष्टि सस्तो पसल। सृष्टि सस्तो पसल बन्द रहेछ। मलाई अन्डा चाहिएको छ केटाकेटीहरूलाई अन्डा खुवाउनको लागि। अलि अगाडि जानु त साथीहरू, अगाडिको ठाउँहरू चेक गरौँ है। सृष्टि पसल सस्तो पसलका मान्छेहरू त गइहाल्नु भएको छ त, गइहाल्नु भएकै छ त साथीहरू। बाबु यता अगाडि जाउँ है। त्यो बट्टास पनि बन्द भएछ, सबलाई दसैँ लागेछ आजबाट त। यहाँ पनि बन्द, यहाँ पनि बन्द, सब के सब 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 बन्द भएछ, सब बन्द भएछ। अलिकति अगाडि जाउँ है त, अगाडिको पसल खुलेको छ कि? यदि खुलेको छ भने त्यहाँबाट अन्डा र झाडु लिएर जानुपर्ने हुन्छ साथीहरू। सबको दसैँ चङ्गा चुङ्गी यहाँ पनि बन्द रहेछ। यो अगाडिको पसलमा जाने, अगाडिकोमा के रहेछ? अन्डा राखौँ म, अन्डा खा। कति राम्रा राम्रा चक्कल बनाएर प्याक गरेको हो, कति राम्रा राम्रा। कसरी छ क्यारेटलाई?
520 रुपियाँ।
आधी क्यारेट दिनु न, पोलिथिनमा हाल्नु है। अलिक सफा सफा दिनलाई त्यो भातको बिचमा हाल्नुपर्छ उसन्नको लागि। अनि मलाई झाडु पनि चाहिएको हो साथीहरू। यी झाडु कसरी हो? झाडु कसरी हो? लु यो दुईटा लाने विचार गरेँ मैले। बाँधिदिनु है। कति हो यसलाई? बाँधिदिनु त ट्याक्क खस्ला। दुईवटा झाडु आदि क्यारेट अन्डा लगाउने विचार गरेँ साथीहरू। हस् त साथीहरू, आजको भिडियो यही अन्त्य गर्ने निदो गरेँ मैले। मेरो भिडियो कस्तो लाग्छ के लाग्छ अन्तिमसम्म हेरेर आफ्नो माया साथ सपोर्ट दिनुहुन्छ भन्ने आशाका सहित साथीहरू आजलाई बाई बाई। भोलि फेरि न्यू डे न्यू भ्लगका साथ म कोमल उपस्थिति भइहाल्नेछु। त्यतिन्जेलसम्मको लागि मेरो च्यानललाई माया साथ सपोर्ट दिनुहोला, मेरो भिडियोलाई अन्तिम समय हेरिदिनु होला भन्ने अनुरोध गरेँ मैले मनैदेखि साथीहरू। यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा जोडिनुहोला अनि त्यसपछि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। It's my humble request साथीहरू है। बाई बाई है, स्वस्थ रहनुहोला, मस्त रहनुहोला अनि व्यस्त रहनुहोला। यो चाहिँ कोमलको डायलग हो। अनि सबैलाई मैले एडभान्समै happy Dashain, happy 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 Dashain भन्न चाहे आफ्नै किचनबाट है साथीहरू। Bye bye, I love you, stay tune.